कति यसको?
यो 60 दिँदै गरेको दाइ।
60 दिएको? कुरो मिलेन?
कुरो मिलेन दाइ।
कति माग्दै हुनुहुन्छ?
यता दाइ 72।
72 माग्नु हुँदैछ? ए 60 दिनु।
60 चाहिँ दिएको।
आज अरू किनेको छ छैन?
अरू गाई ल्याएको थियो दाइ, दुई गाडी बेचिसक्यो हजुर।
बेचिसक्यो? अब यो लानुपर्ने।
हजुर।
किन आज बजार कस्तो हो? आजको
अहिले बजार एकदम बिग्रेको छ दाइ, मन्दी छ अहिले बजार।
एकदम मन्दी हो।
किना बेचा छैन हो, बेचाइमा सस्तो छ, किनाइ महँगोमा परिरहेको छ अहिले।
म त दिएको त्यही हो, त्यो नहुने कुरो नखानु, त्यो कहीँ भेटिँदैन।
अहिले यहाँ बिल पनि काट्नुपर्छ होला, होइन?
तपाईँले 16,000 दिएको चाहिँ कुन हो?
यो सानो बच्चा, यो गोद बच्चा हो।
यो ए यसलाई तपाईँले 16,000 दिनुभयो, उहाँले कति माग्नु हुँदैछ?
18,000।
18,000।
त्योभन्दा हुँदैन हौ।
लु न मिलौँ न अलिकति, अब कुरो मिल्ला जस्तो बुझिएन।
अब यो टिकट पनि गर्नुपर्ने होला, कसले गर्नु?
तपाईँको 800 दिन्छ।
अनि 17 पुगिगयो त्यहाँ।
ए के छ तपाईँको कुरा चाहिँ के हो?
45 माथि पुग्दाखेरि त यो त 25 पनि नाग्छ।
45।
भाडा तिर्नु पर्यो, बाटो बाटोमा ट्याक्स तिर्नु पर्यो, दबाई हाल्नु पर्यो।
यहाँदेखि फिकलको भाडा कति?
भाडा त्यो 1000 रुपियाँ गोटाल।
हजुर एकदम ठिक छ।
के त धेरै दिनमा पो आउनुभयो त तपाईँ?
कस्तो छ व्यापार?
व्यापार अहिले ठिक छैन, पहिला चाहिँ ठिक थियो। अब 8-10वटा पाडा ल्याएको थिएँ, दुई तिनवटा बिक्यो, साह्रै बिकेको छैन।
आज के ल्याउनु भएको थियो? आज के चाल पर्यो?
र दिनभरि रातभरि पानी पऱ्यो, अघि 8 बजीसम्म पानी नै पऱ्यो, त्यो भएर
किन्ने मान्छे छैन, बेच्ने मात्रै।
किन्ने मान्छे गर्नु पऱ्यो। अब बर्खा लाग्यो भने त धान रोप्ने के गर्ने हुन्छ।
खोइ तपाईँले ल्याएको कुन कुन हो?
कुइन्टाको यहाँ छ, ऊ यिनीहरू हुन्।
ए यिनीहरू हो। यो कति दाजु यो हलको?
दाम भन्नुपर्छ 50, 45 आयो भने बेचिदिनुपर्छ, 42 आयो।
हाल्ने कति आउँछन् त्यही नहाल्ने आएर बिजोग छ आज होइन?
तर त्यो भन्ने पनि आउँदैन र 12 त।
त्यही भन्ने पनि आएन, गाह्रो बनायो। यो आज कस्तो छ आजको बजार चाहिँ?
आजको बजार छैन,
भनेको जस्तो दामहरू छैन आज, निकै कम्ती हो।
अलिक कम्ती छ आज
ए यो बर्खाले नै हो त?
बर्खाले। अब साउन दाम उठिहाल्छ।
बर्खाले गाह्रो बनायो है। माल त निकै आएको रहेछ नि त आउनु त।
होइन नि, माल निकै आएको छैन,
माल पनि आएको होइन खासै, कम्ती आएको हो, मालै कम्ती आएको बर्खाले गर्दा है।
कम्ती आएको माल,
ए हजुर। ए यता डोर्याएको डोर्याइ हुनुहुन्छ पर। ल दाजु है त, आज भनेपछि खासै छैन, आज खतम छ।
छैन आज साह्रै माल।
ल ए यताबाट चिटिक्क परेको सानो सानो यता। ओ ल आयो आयो। ल यो कति यसको? किन्न आँट्नुभयो कि बेच्न आँट्नुभयो? यो
यो बेच्नु ल्याएको राँगा दुईटा।
बेच्न ल्याउनु भएको यो र
यो
कति यसको?
यसको 1,15,000।
आजको बजार कस्तो छ?
खोइ अब यस्तै हो अब।
बर्खा झरीको बजार मन्दी नै छ नि।
मन्दी छ है। कहाँबाट ल्याउनु भएको?
यो भाङबारी अरुणधारा 4
भाङबारीबाट? अर्जुनधारा 4बाट। आज के छ, सोध्न आउँदैछन् अलिअलि?
आउँदैछ।
आउँदैछ, बिक्री वितरण छैन।
95 चाहिँ पुऱ्याए।
ठ्याक्कै कति आयो भने दिने हो?
1.10
1.10 आयो भने डोरी दिइहाल्ने साउनु। ओ त दाजु मुसु मुसु हाँस्दै हुन्छ।
दाजुको राँगा हो। म छिमेकी।
उहाँको राँगा छिमेकी। अनि कति बेला लिएर आउनु भएको थियो?
हामी खै अघि 8-9 बजीतिर हौ।
9 बजीतिर आउनुभएको, बिक्री छैन।
हजुर होइन,
आज के चाल परेछ त यो आइतबारे बजारलाई?
आइतबार बजारमा खै हौ, दसैँमा मात्रै आज दाममा पुगेन,
दसैँमा निकाल्ने अरे अब यो।
अब लाने
लानुपर्छ होला, फर्काउनु पर्छ।
कति मागेको अरे तपाईँले?
म 1.10, 1.5, 1.10 भनेको
1.10 भन्नुभएको। कति दिन?
पुरापुरीमा दियो भने दिँदा पनि पो धोका धोका। म त आधी आधी आधीको अन्त म घाटा हुन्छु।
10 छोडिदिने, 10 छोडिदिने।
अन्त
आफ्नै घरको हो?
अब किनेर ल्याएको पहिले नै, अब पालेको झन् एक वर्ष भयो,
ए किनेर ल्याएर पाल्नुभयो। ल
वर्ष दिन भयो,
कति यति हो कि अरू पनि छ घरमा?
यति नै हो मेरो त।
यति नै हो? बिक्छ होला हौ।
देख्छ
तपाईँ कतातिरको लुङ्गा हौ? पहाड कता हो?
पास्टरको हो यता, पास्टर यता मदनपुरै हो।
ए हो,
हजुर चाहिँ
म पनि पहाडे नै हो नि हौ।
पहाडी नै कता हो?
म सङ्खुवासभातिरको।
ए
ल लुङ्गाकै गाउँको अलिकति वरतिर परतिर त हो नि।
हजुर, अन्त पास्टर हो।
त्यही मेरो एउटा जिल्ला त बिचमा रहेछ नि।
त्यही एउटा जिल्ला त बिचमा रहेछ नि, पाँच थरदेखि तेह्रथुम अनि सङ्खुवासभा होइन। ल लुङ्गा ल है ल।
ल ल ल।
यो कसको रहेछ? सानो सानो चिडिक चिडिक परेको रहेछ। यो चाहिँ लगेर पाल्दाखेरि हुन्थ्यो क्यार हौ लुङ्गा नि।
खै यो धनियाँहरू कता हुन्छ?
ल यतापट्टि चट्ट। यो कतिको आयो? कसको हो यो?
यो
हजुरको हो?
यहाँ पाडा धनी
कति भन्दै हुन्छ लुङ्गा यसको?
यसको त खोइ 38 भन्छन्।
38। तपाईँ लानु खोज्दै हुनुहुन्छ?
लान चाहिँ खोजेको, तर अब
कति दिनुभयो तपाईँले?
दामै गरेको छैन।
हामीहरूले त अब अहिले 26-27 हजार जति दिएको।
त्यति चाहिँ दिउँ कि जस्तो लाग्यो। लगेर एक वर्ष जति पालियो भने त यसो भाका फेर्ला कि
अब हेर्नुपर्छ, यो
भाका त 6 महिना फेर्छ नि।
हो?
सासको धन घर हुँदैन। पहिला पनि लगेर मरो।
भर त हुँदैन त है, आशा त गर्नुपर्छ हौ, सबै नमर्न सक्छ नि त। कहाँबाट आउनुभयो लुङ्गा?
म बिर्तामोड
बिर्तामोडबाट। यसलाई लिएर बिर्तामोड जानुपर्ने।
जानुपर्ने, जान चाहिँ
अलिकति ल दाजु
आजको बजार कस्तो बुझ्नुभयो तपाईँले?
खोइ म त अब नयाँ नयाँ मान्छे हो यसमा, धेरै साल विदेश बस्यो, अहिले भर्खर 2 महिना हुँदैछ। त्यही एउटा लैजाउँ पाडा भनेको, त्यही पनि दाम सुन्दा त अनि त्यो सकिएला जस्तो।
लान लाने 30,000
होइन, आफू एक दुई बढ्नुपर्छ, उहाँलाई दुई चार घटना लाउनुपर्छ, मिल्छ होला हौ कुरो।
मिलिहाल्छ।
उहाँ नै हो साउजी? ए मिल्छ मिल्छ।
यहाँ त साउजी हजारवटा हुँदो रहेछ, एउटाले अर्को आउँछ,
साउजी नै चिनिएन को हो को हो।
पाडा पाइयो भने त भयो नि।
अन्तिममा पाडा कारोबार गर्ने बेला त पाडा धनी को हो थाहा नै छैन।
हुन्छ हुन्छ।
थाहा हुन्छ। ल ल लुङ्गा मिल्छ होला, मिलाएर लानुहोस् ल। ल उतापट्टि हेरौँ, ऊ परतिर छिरौँ अब। ल यतापट्टि देखाउँ अब एकचोटि। आजको बजार यस्तै छ है। ए किन्ने भन्दा बेच्ने धेरै, किन्ने मान्छे आज हुनुहुन्न रहेछ। बिक्री बितरण चाहिँ एकदम यता राँगाहरू, राँगा पाडा खतरा खुत्रुक यता हो परतिर हो। हाम्रो चाहिँ गाई बाछाहरू पर। आज खासै रौनक चाहिँ छैन रहेछ हौ बजारको। ल यो हेर्दै हुनुहुन्छ। यो कतिको आइलाग्यो?
त्यो दाइले 46को
ल कति यसको? कसको हो?
यो हाम्रो होइन, हामीले चाहिँ किन्न आँटेको 45 पुऱ्याइदिएको,
किन्न आँट्नु भएको? 45 पुर्याउनु भएको? कति?
उहाँले 52 भन्नुहुन्छ,
52 भन्दै हुन्छ। अलिकति कुरो मिलेन,
धेरै मिलेन नि।
धेरै मिलेन।
52 र यता 45 भनेपछि त 7मा मिलेन।
ल 46मा लानु भन्नुभएको? ल मिल्छ होला हौ त्यसो भन्दा।
खोल्यो त यहाँ, म 1000 पनि गरिदिन्छु।
उसले
ले भाइ आइज, 46 दे.
ल ए अब कुरो मिल्छ कि मिल्छ कि जस्तो बुझियो त यहाँनिर त।
नेरा नेरा पुग्दैछ,
नेरा नेरा चाहिँ पुग्यो है। कहाँबाट आउनुभएको?
हामी इलाम फिकलबाट
फिकलबाट आउनुभएको? ए ए ए मिल्छ होला हौ कुरो,
मिलिसक्यो त कुरो,
मिलिसक्यो? ल कामको
लगभग आधा अवधिमा आयो। अब तपाईँको अब
अब छिर्ने मात्रै बाँकी छ, छिरेपछि सक्यो।
सक्यो।
त्यसो
छिर्न मात्रै बाँकी छ, छिरेपछि सक्यो।
अलिकति बाँकी रह्यो थोरै। ल
7,000मा उहाँहरूले 2-3 हजार बढ्दा उसले 2-3 हजार छोड्दाखेरि कुरो मिलिहाल्छ।
आज के ल्याउनु भयो?
आज पाडा लिएर आएको 5-6।
ए यो तपाईँको हो?
हजुर मेरो,
ए कहाँबाट ल्याउनु भयो?
मैले त तल कोल्दा हल्दीबारीबाट लिएर आएको।
हल्दीबारीबाट।
हजुर हजुर,
अनि यहाँ 7000को कुरो अलि मिलेन।
अलिकति मिला छैन उहाँहरूले, मन चाहिँ छ उहाँहरूलाई यो लाने, तर अब अलिकति पुऱ्याउनु सक्नुभएको छैन।
लु न हौ अलिअलि घटबड गरौँ भन्नु पर्यो।
मलाई पनि नाफा नभए कसरी दिनु 1000।
तर ए उहाँ दिदीको कुरा तपाईँले, दिदी के छ तपाईँको कुरा चाहिँ के हो?
हजुर 45 माथि पुग्दाखेरि त यो त 25 पनि नाग्छ।
45।
भाडा तिर्नु पर्यो, बाटो बाटोमा ट्याक्स तिर्नु पर्यो, दबाई हाल्नु पर्यो।
यहाँदेखि फिकलको भाडा कति?
भाडा त्यो 1000 रुपियाँ गोटाल।
तपाईँलाई यो बजार कस्तो लाग्यो दिदी?
बजार चाहिँ कस्तो लाग्यो?
भन्नुहोस् न कस्तो लाग्यो?
खै ठिकै होला, झापाको बजार हो होइन, पहाडको अब त्यस्तै शीतल हुन्छ, यहाँ चाहिँ गर्मी ज्यादा, घाम,
गर्मी अनि यो अलि हिलो पनि रहेछ हौ, अलिक कच्याक कच्याक नि,
हिलो अलिक कचड,
अलिक व्यवस्थापनको कमी हो।
अलि व्यवस्थापन अलिक कमी भयो है। ल ठिक छ, अब यो तपाईँहरूको कुरा पनि पक्कै मैले सामाजिक सञ्जालमा राख्छु। यहाँ अलिकति सुधार के भएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सुधार त अब अलिक पार्किङको पनि समस्यै छ।
हजुर
अनि अब बजारे पानी आएको बेलामा भित्र छिर्नु सकिन्न, गम्बुट लाउनु पर्ने अवस्था हुन्छ।
यो हिलोले अनि हिँड्नै गाह्रो हुने रहेछ क्या।
हजुर।
अनि
ल सुझाव, तपाईँको सुझाव जस्ता तस्तै राखिदिन्छु ल म। ल कहिलेदेखि आउँदै हुनुहुन्छ यता?
हामी त प्रत्येक सालै आउँछौँ दसैँ पछि हामी। अब पाडाको अब मेन पाडा किन्ने बजारै यही हो हाम्रो लागि।
प्रत्येक सालै आउनुहुन्छ? ए तपाईँहरूको?
अब अरू टाढा पर्छ, दमकमा छ, उता पाडाजुङ्गी, कोसी टप्नु धेरै टाढा पऱ्यो नि त।
हजुर। सस्तो महँगो चाहिँ के रहेछ यो बजार?
सस्तो बजार भनेको तपाईँको यो स्थिरै नरहने बजार छ। अब अस्तिको हप्ता अलिक सस्तो थियो, आज किन्नेको माझ अलिक बढी, पाडा कम्ती छ, तेजी भइदियो।
ए आज त्यस्तो रहेछ, त्यो भएर अलिक कुरो मिलेन।
अस्ति अलिकति किन्ने कम थियो, पाडा ज्यादा थियो।
हजुर, त्यही भएर आज
ल अर्को लिनु छोडिदिनु त।
ल। बहिनी नमस्ते, के भयो?
बोल्नु नि, नमस्ते भन्नु नि,
कति लिनुभएको यो गोरु?
हो तपाईँ भन्नुहोस्, कतिमा लिनुभयो यो?
बोल्नु न, बोल्नु। हजुर नमस्ते।
कतिमा लिनुभएको यो? नमस्ते, कतिमा लिनुभएको यसलाई?
हजुर यो 65,000मा लिएको अरे होइन, साथीले लिएको, उहाँ भाउजूले।
हजुर।
त्यसैले गर्दाखेरि अहिले डोराएर अलिक देखाएर खुट्टा खोच्याउँछ। अनि त्यो साथीलाई फोन नम्बर पनि पाइयो।
ए
अनि साथीलाई फोन नम्बर गर्दाखेरि म त माथि गइसकेँ, म हिँडेँ, म आउँदिनँ भन्दै। अनि अर्को उसको दाजु बेच्ने थियो, दाजु पनि अनि यहाँ बाइक थियो होइन, अनि बाइक नराख्ने हुन्छ भने बाइक चढेर भागेर गयो।
हजुर। कहाँको व्यापारीहरू चाहिँ कहाँको हो यो?
व्यापारीहरू खोइ कुन ठाउँको हो? कहाँको हो? मङ्गलटारको।
तपाईँहरूले पनि मजाले हेर्नु पर्थ्यो नि, हेर्नु भएन?
मजाले होइन, मैले किनेको होइन, उहाँहरूले किन्नुभएको कि।
अँ
ढुक्कै आउने मान्छे भए पो हेरोस्, आज 3 वर्ष 4 वर्षमा एकपल्ट आउनेले।
ए नयाँ मान्छे।
हजुर नयाँ मान्छे।
ला अब के हुन्छ अब यो?
भाउजू तपाईँले हेर्नु भएन भाउजूले?
अब यसको लागि गयौँ उहाँ साथीहरू यहाँ उसमा जानुभएको छ थानामा, के भन्नुहुन्छ,
हजुर। ए प्रहरी थानामा जानुभएको छ?
प्रहरी थानामा जानुभएको छ, यसको बारेमा के गर्नुहुन्छ अब हामी जान्दैनौँ।
कति हाल्नुभएको यसलाई?
65,000 देखाइ गर्दा आउँदा झन्डै 70को छेउछाउ भयो।
65,000 हाल्नुभएको। अब अहिले लगेर जोत्नु पर्ने गोरु
जोत्नु पर्ने तत्कालै, भोलिदेखि जोत्नु पर्ने।
भोलिदेखि जोत्ने।
हजुर यस्तो छ गोरु, फ्याङ्ग्रै फ्याङ्ग्रै गर्छ।
अनि एकचोटि हिँडा हेर्नु हेर्नु।
यो गोरु
ए लो ए
यस्तो गोरु बेच्नु मिल्दैन नि त नि, उकाल्नु ओह्राल्नु पर्छ।
अनि अब यसले कसरी जोत्छ त अब?
त्यसकै बारेमा त यो छलफल।
काका नमस्ते, आज के के ल्याउनु भयो?
नमस्ते। ए बाछीहरू ल्याएको छ।
बाछी ए बाछाहरू कतिवटा?
ए बाछाहरू 4-5वटा छन्।
4-5वटा। आजको बजार कस्तो छ हौ?
बजार आज सर, आज मन्ने
मन्दी। अनि यो जस्तो आज आउँदा साह्रै हिलो देखियो यो बजारमा होइन,
बजार आज यो पानी परेर हो सर।
के भन्नुहुन्छ यो चाहिँ? जस्तो सम्बन्धित पक्षलाई केही भन्नुहुन्छ?
कस्तो सम्बन्धी पछि भने
भनेको यो अलि राम्रो बनाइदिए हुन्थ्यो भन्ने छ?
ए बनाउँदैछ सर, ऊ माथि बनाएँ।
ए बनाउनु हुँदैछ?
बनाउनु
ए ठिक छ, सुधार हुन्छ पक्कै पनि, आशा गरौँ है।
ठिकै छ।
यसले बजाउला कि जस्तो भयो त हौ यहाँनिर?
खै यसले यस्तो गरेछ।
बजायो भने त सक्यो नि।
यो 59,000 बिको छ।
59,000
मेरो उहाँले 59,000 बेच्नु।
ए उहाँले हेलो आमामा नचिनेको अनुहार त कोही भेटिँदैन हौ यहाँ त।
त्यही त, उहाँले चाहिँ 59,000 बेचिसक्नु।
उहाँले कहाँको लग्यो?
यो खै कहाँको ल हौ?
जे होस् किनबेच भयो।
भयो सर।
ल है काका, ल आज अनि यसको दाम कति?
खै यो अब आज 7.5मा किनेको 8मा बिक्छ कि भने
बाछी कि बाछो? बाछी बिक्छ त्यसो भने त, बाछी त ल बिक्छ बिक्छ काका।
बिक्छ बिक्छ, राम्रै दाममा किनेको छ। ल सर।
ल ल आज खासै बजार चहल पहल छैन हौ, आज बजार चहल पहल छैन, यसै यसै छ है। ल है आहौ होइन, यिनीहरू त यहीँ थाले त, थाले त अनि थाले। कसको तपाईँकै हो? यी दुइटै तपाईँको? कति राख्नुभएको हलको? हलको कति?
खै त फुटा फुटा बेच्न खोजेको
फुटा फुटा हलमा बेच्दा फाइदा होइन र?
मिलेन त, रङ मिलेन।
मिलेन। कति यसको कति त्यसको कति?
त्यसको 10, यसको 15।
फुटा फुटै बेचौँ भन्ने लाग्यो। हल नमिल्नु नि गाह्रो रहेछ हौ नि। के लिएर आउनुभयो? हेर्न आउनुभयो?
एउटा चाहिएको थियो कि यसो हेर्न।
भेट्नु भएन? लु कुरो मिलेन आज। ऊ यतातिर धेरै छन् त, बाछा बाछी छन्, गाई चाहिँ छैन रहेछ त्यता, उपरतिर छैन गाई।
छैन।
ल कति यसको?
यो 60 दिँदै गरेको दाइ।
60 दिएको। कुरो मिलेन?
कुरो मिलेन दाइ।
कति माग्दै हुनुहुन्छ?
यता दाइ 72।
72 माग्नु हुँदैछ? ए 60 दिनु।
60 चाहिँ दिएको।
आज अरू किनेको छ छैन?
अरू गाई ल्याएको थियो दाइ, दुई गाडी बेचिसक्यो।
बेचिसक्यो, अब यो लानुपर्ने।
हजुर हजुर।
किन आज बजार कस्तो हो? आजको
अहिले बजार एकदम बिग्रेको छ दाइ, मन्दी छ अहिले बजार।
एकदम मन्दी हो।
किना बेचा छैन हो, बेचाइमा सस्तो छ, किनाइ महँगोमा परिरहेको छ अहिले, उल्टा छ।
बेचाइ चाहिँ एकदम सस्तो।
हजुर
ल अब यो कारोबार भइसक्यो क्यार हो, लानुभयो।
दाइ के गर्ने भन्नु भन्नु नि, के गर्ने?
मैले त्यस्तो दामै गर्दिनँ। फिक्स जाने दाम भन्नु पऱ्यो। ल 71,000 दिनु ल, 71 70 1।
एउटा फिटो भयो, एउटा हल खुराइदिएँ मैले, एउटा हल खुराइदिएँ। सोल्टी कति हो यसको?
45 यसको। ल 71 भनेपछि 35.5 एउटाको।
35.5 को हजुर।
लु त छिट्टो गरेर पठाइदिइहाल त भैया, मेरो नम्बर।
ल ल ल अब मिलाएर लाने बेला भयो।
मिल्दैन जस्तो छ दाइ आज,
आज मिल्दैन, अर्को हप्ता आउनै पर्ने हो।
अर्को हप्ता आउनै पर्ने भयो। महँगो
महँगो भयो। तपाईँले कति हाल्न आँट्नुभएको?
जोडीलाई यो 60 चाहिँ ठिकै हो, 30,000 गोटा।
30,000 रुपियाँ गोटा। अब उहाँले 71 भन्दै हुन्छ, तपाईँहरू 60 भन्दै हुन्छ भने चाहिँ अलिकति बिचमा खाल्डो अलि ठुलै भयो क्यार आज, ठुलो भङ पऱ्यो।
धेरै ठुलो खाल्डो भुवाङ परिगयो नि दाइ, ठुलो भुवाङ पर्यो।
अब यसलाई टाल्ने उपाय के छ त यो भ्वाङलाई?
टाल्ने उपाय चाहिँ काका, हाम्रो काकाले घर दिनुपर्छ होइन, ठ्याक्कै मिलिहाल्छ काका।
टाल्ने उपाय त्यही हो,
त्यो र त्यो चाहिँ अलि मिल्ने रहेछ।
यो र त्यो।
त्यो चाहिँ अब सानो
त्यसको चाहिँ 70 भए ठिकै हुन्थ्यो।
हजुर हुन्थ्यो।
त्यसको चाहिँ यो चाहिँ अलिक सानो भयो पल्लो चाहिँ नि,
त्यो चाहिँ सानो हो, त्यो र त्यो चाहिँ 70
ठ्याक्कै हुन्थ्यो। लु पहल गर्ने बेला भयो त्यसो भने।
70 75सम्म पनि आएको छैन।
ल त्यो र त्यो हुँदा चाहिँ उयो पल्लो हुँदा ल ल मिलाएर अब हुन्छ होला कारोबार। ल कुरो मिलेन, कुरो मिलेन। यो बजार आज खासै छैन है बजार पनि। ए उतापट्टि ठुल्ठुला ज्यापै।
म त दिएको त्यही हो, त्यो नहुने कुरो नखानु, त्यो कहीँ भेटिँदैन।
अहिले यहाँ बिल पनि काट्नुपर्छ होला होइन?
तपाईँले 16,000 दिएको चाहिँ कुन हो?
यो सानो बच्चा, यो दुध छोडेको बच्चा हो।
यो ए यसलाई तपाईँले 16,000 दिनुभयो, उहाँले कति माग्नु हुँदैछ?
18,000।
18,000।
त्योभन्दा हुँदैन हौ।
लु न मिलौँ न अलिकति, अब कुरो मिल्ला जस्तो बुझिएन।
अब यो टिकट पनि गर्नुपर्ने होला, कसले गर्ने अनि 17 पुग्यो नि अनि।
तपाईँको 800 दिन्छ। नलानु त 17मा नलानु होस्, मलाई नै दुखाओस्।
होइन ठिक छ।
यो यसको 16,000।
यसको 16,000 चाहिँ दिनुभयो उहाँहरूले, मैले चाहिँ मागेको 18,000। अब 18मा लग्यो भने दिने हो, 18मा लगेन भने घरतिर लाने हो गाडीमा हालेर, फेरि धुलाबारी लाने, धुलाबारी दिँदैन भने तर धुलाबारी फेरि अर्को आइतबार त धेरै ल्याउने, त्यति मात्रै होइन,
हजुर फेरि ल्याउने, अर्को आइतबार यहाँ छँदैछ। होइन यसलाई पनि थपथप पारेर त्यही।
थप पारेर लिएर आउने। यो पनि छ,
यो यसको चाहिँ कति अरे?
यसको चाहिँ 45 दियो भने दिने भनेको।
कुरो मिलेन आज भनेपछि यो गाडी चढेर फेरि जाने भयो क्या हो?
गाडी चढ्ने पाडाको त गाडी चढ्ने नै छ, खोलिदिनुपर्छ कि गाडीमा गइहाल्छ, हिँड्नु पर्दैन।
बिहान पनि गाडी चढ्यो,
पाडा पनि सोखी भयो त, तबको गाडीमा चढ्छ, जोसिए गाडी होस् गाडी चढ्ने, आफ्नो गाडी चाहिँ होइन, पाडा खोलिदिनुपर्छ गाडी।
गाडी चढ्ने बानी भइसक्यो। अब यो कति ठाउँबाट कतिवटा गाडी चढेर तपाईँसँग आइपुग्यो हो?
त्यो चाहिँ लक्की परेको पाडा
लक्की रहेछ, खुरुखुरु गाडी चढ्छ,
खोलिदिनुपर्छ, जसिए गाडी, गाडी यसो हेर्छ चढिहाल्छ।
चढिहाल्छ, यतै होला भनेर।
पाडा त साह्रै मजाको आउँदो रहेछ, बानी परेको क्या।
यो कलिलो रहेछ नि त नि,
कलिलो हो त
अलि सानो नबढेको, साह्रै कलिलो हो कि नबढेको हो? अब कलिलो,
होइन नि, कलिलो हो नि, नपर्ने भरे वर्षको पुगेको छैन।
वर्षी पनि पुगेको छैन है। ल भनेपछि आज बजार यस्तै यस्तै होला जस्तो छ, उठिसक्यो लगभग।
अब बजार उठिसक्यो,
ल
ठाउँ टेक्छ।
ल ल यस्तो छ है आजको बजार चाहिँ। टक्क।
यतिको
तपाईँहरू चाहिँ अब यहाँ होइन पशुहरू गोरु गाई अनि पाडापाडीहरू सबै किनेपछि अब यहाँ मासुको राँगाहरू किनेपछि खाजा कहाँ खाने भन्ने कुरो पनि हुन्छ है तपाईँहरूलाई। खाजा कहाँ खाने भन्दा चाहिँ उहाँ यहाँ हेर्नु होला, यहाँ चट्ट परेको ट्याक्क सानो पसल छ, हाम्रो साउनी हुनुहुन्छ, उहाँलाई पनि चुस्स बुझिहालौँ। नमस्ते नमस्ते, यता हेरेर बोलिदिनुहोस्, आरामै हुनुहुन्छ?
आरामै हो।
कति वर्ष अगाडिदेखि यहाँ बस्नुभएको?
भयो 10 वर्ष जति।
10 वर्ष जति भयो।
के के पाइन्छ तपाईँको पसलमा खाजाहरू चाहिँ?
दही चिउरा,
हजुर, ए जे होस्, यहाँ दही चिउरा, चना चिउरा, चिया नास्ता सबै पाइयो। यो ठ्याक्कै यहाँ चाहिँ नि मजाले उमाल्दै हुनुहुन्छ नि यो चिया। यो खुन्दाबारीको आइतबारे बजारमा यसको कति एक कपको? 20 रुपियाँ। सस्तो पनि हो क्या हो? अलि लजाउनु भयो। कस्तो व्यापार ठिकै छ? ठिकै छ। आज यहाँ बस्नुहुन्छ, अरू बेला पनि पसल राख्नुहुन्छ कतै?
अरू बेला छैन।
अरू बेला छैन, बजारको दिन मात्रै आउनुहुन्छ। ल हजुर,